समयको अवधिमा यहाँ उपस्थित भइदिनुभएका मेरा मिडिया वर्गका साथीहरूलाई म धन्यवाद टक्राउन चाहन्छु। र आज म साथै मेरा एसडिएफ पार्टीको मेम्बर्सहरू यहाँ तपाईँहरूको अघि आइराख्नु भएको छ र म साथ हुनुहुन्छ मेरो लेफ्टमा खडेल सर, जो सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो प्रेस एन्ड पब्लिसिटीको, र उहाँको दोस्रो तर्फ हुनुहुन्छ हाम्रो सर विजय प्रधान, उहाँ पनि सिनियर भाइस प्रेसिडेन्ट र इस्ट डिस्ट्रिक्ट इन्चार्ज हुनुहुन्छ। र आज जुन चाहिँ कुरामा र जुन चाहिँ विषयमा हामी तपाईँहरूको समक्ष आइरहेको छ, यो एकदम गहन गर्ने कुरा हो र केवल this is not just important topic, यो कुराले भाइटल रोल पनि खेलिन्छ हाम्रो राज्य निर्माण गर्नुमा। र दोस्रो कुरा, जस्तो प्रकारले अहिले यो परिवर्तन सरकारले धेरै कुरामा परिवर्तन लिइराख्नु भएको छ, जस्तै कि भयो बिपाशा स्किम, जुन चाहिँ बिजुली, पानी र सडकको काम गर्छ। यो स्किममा चाहिँ जस्तो प्रकारले परिवर्तन लिएर न बिजुली नै आउँछ आजको दिनमा, न पानी नै आएको छ ट्याप लाइन्समा, न सडकको नै निर्माण मर्मत गरिएको छ। त्यसरी नै भाइटल कुरा जस्तै इलेक्सन सिस्टममा, इलेक्टोरल सिस्टममा, हाम्रो म्युनिसिपल इलेक्सनको रिजर्भेसन सिस्टममा पनि परिवर्तन ल्याएको छ। कस्तो प्रकारले भनेपछि एकदमै आर्बिट्ररी वेमा र नन ट्रान्सपेरेन्सी राखेर पब्लिक मार्फत यसरी डिसिजन लिनुभएको छ। र यो जस्तो प्रकारको रिजर्भेसनको स्ट्रक्चर बनाइएको छ अहिले, यसले केवल हामी पब्लिक र राज्य निर्माणमा मात्रै प्रब्लम होइन, तर यसले सिधै ललाई म्युनिसिपालिटिज एक्ट जुन चाहिँ 2007 च्याप्टर 3 सेक्सन 15(1) ले दिएको छ, यसलाई पनि उल्लङ्घन गरिएको छ। र यो चाहिँ रिजर्भेसनको स्ट्रक्चर चाहिँ कस्तो हुनुपर्ने थियो, यो चाहिँ according to proportion of population, population demographic हेरेर, यसको प्रपोर्सन हेरेर चाहिँ पब्लिक डोमेनमा यसको वार्तालाप गरिएर चाहिँ यसको चाहिँ स्ट्रक्चर बनाउनु पर्ने थियो। तर यस्तो प्रकारले नभएर यसले म्युनिसिपालिटिज एक्ट 2007 को उल्लङ्घन गरिएको छ। र अर्को प्रकारले ओबिसी सेन्ट्रल, हाम्रो अदर ब्याकवर्ड क्लासेस 17 सिट हुनुपर्नेमा 8 सिट मात्रै दिएको छ। र ओबिसी स्टेटमा चाहिँ तपाईँको 14 सिट्समा चाहिँ हाम्रो 11 सिट्स मात्रै दिएको छ। र यसले के दर्शाउँछ भने यसले पछौटो वर्गको कम्युनिटिज, अदर ब्याकवर्ड कम्युनिटिजलाई चाहिँ, क्लासेसलाई चाहिँ यो अन्याय भएको छ, यो दर्शाउँछ। र यसले इक्विभेलेन्टली डिस्ट्रिब्युसन अफ रिजर्भेसन देखाउँदैन यसले। र अर्को कुरा, जस्तो प्रकारले गोलेज्यूले हिजो भन्नुभयो कि यो रिजर्भेसनको स्ट्रक्चर चाहिँ कस्तो प्रकारले बनिएको छ भनेपछि 2022 को सेन्ससमा हेरेर चाहिँ बनाउनु भएको छ भन्नुहुँदैछ, तर यो सरासर झुट हो। अगर यो सचमा परिणत उहाँहरूले गर्नुभयो भने पनि यो रेजोल्युसनले दिँदैन, किनकि यो 2022को सेन्सस जुन चाहिँ भन्नुहुँदैछ, यो त सेन्सस नै भएको छैन। यो त 16 वर्ष अगाडि 2011मा भएको सेन्सस मार्फत चाहिँ गर्नुपर्ने थियो। र अब अर्को आउने चाहिँ 2026 अक्टोबरको ड्यु रहेको छ। र उहाँले जस्तो प्रकारले झुट्याउनु भएको छ र नन ट्रान्सपेरेन्सी राख्नु भएको छ पब्लिकलाई, त्यसले पनि हाम्रो लको उल्लङ्घन गरिन्छ। र अर्को कुरा, जस्तो प्रकारले सिट्सहरू डिस्ट्रिब्युट भएको छ, तामाङले आठवटा पाएको छ हेर्नुहोस्, वेरएज लिम्बूले तिनवटा मात्रै पाएको छ। तर शेर्पाले मुखिया, सुनुवार, थामी, सन्यासी, गिरी र मुसलमानले एउटा टिकट पाएको छैन, एउटा सिट्स छैन। ल भन्नुहोस्, यो इक्वली डिस्ट्रिब्युट भएको रिजर्भेसन तपाईँलाई लाग्छ? जुन चाहिँ म्युनिसिपल इलेक्सन रिजर्भेसन सिस्टम भनेपछि चाहिँ एउटा डल्लै नेसनलाई दर्शाउँछ, हाम्रो राज्य निर्मित गर्ने यो एउटा प्रोसेस हो। त्यसमा चाहिँ नन ट्रान्सपेरेन्सी राखेर अनइक्वली डिस्ट्रिब्युट गरेर उहाँले के जताउनु खोज्नु भएको? र अर्को कुरा, यो सबै भएको देख्दाखेरि यो स्ट्रक्चर जस्तो प्रकारले उहाँले निर्मित, यसपालि इलेक्सन कमिसन निर्मित गर्नुभयो, यसले सिधा आर्टिकल 14 अफ कन्स्टिट्युसन अफ इन्डियालाई भायोलेट गर्छ। यो हाम्रो संवैधानिक अधिकार जुन चाहिँ छ, जुन चाहिँ हाम्रो गभर्मेन्ट दिएको छ, यसलाई भायोलेट गर्छ। र यो आर्टिकल 14 ले के भनिन्छ, तपाईँहरूको सबैको जानकारीको लागि म भन्न चाहन्छु। This guarantees the state shall not deny to any person equally before the law or the equal protection of the laws within the territory of India.
सो आज हामीहरू एसडिएफ पार्टीकाहरू हामी स्ट्यान्ड लिन्छौँ यसको अगेन्स्टमा र we boycott this kind of system, election system. र म यहाँ यति नै मेरो कुरा राख्दै मेरो लेफ्टमा बस्नुभएको हाम्रो विजय सरलाई म दिन चाहन्छु।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छुट।
सम्पूर्ण प्रेस मिडियाबाट आउनुभएका अति आदरणीय प्रेस मिडियाकर्मी उहाँहरूलाई सबैलाई एसडिएफ पार्टीको तर्फबाट है स्वागत जनाउँदै र तपाईँहरू सबैलाई नमस्कार चढाउँदै है, र साथसाथै आज हजुरहरूको माध्यमबाट सारा सिक्किममा अति आदरणीय सिक्किमेले है जुन तपाईँहरूको माध्यमबाट आज हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरू सबैलाई एसडिएफ पार्टीको तर्फबाट है नमस्कार म चढाउन चाहन्छु। र आज एसडिएफ पार्टी यो प्रेस कन्फरेन्समा आज हामी किन आएका छौँ भन्दाखेरि वर्तमान सरकार भित्र पर्ने सिक्किम इलेक्सन कमिसनले जुन प्रकारले आउने तपाईँको म्युनिसिपल चुनावलाई लिएर रिजर्भेसनहरू निकालियो, यसमा एसडिएफ पार्टीले एकदमै असन्तुष्टि जनाएको छ र हामीले स्टेट इलेक्सन कमिसनरलाई यो सबै कुराहरू हामीले चढाइसकेका छौँ है, यहाँ हाम्रो विषयहरू। र एसकेएम सरकारले र सरकारमा हुने वर्तमान मुख्यमन्त्री साहबले भन्नुहुन्छ कानुन चाहिँ अलिकति बङ्गाएर पनि गरिन्छ भन्ने जस्तो है, तर यो बङ्गाएर लगाउने कानुनलाई, यो बङ्गाएर बनाएको रिजर्भेसनलाई आज एसडिएफ पार्टीले समर्थन दिनु भनेको चाहिँ हामी आफ्नो सिद्धान्तदेखि बाहिरिनु हो, हाम्रो आफ्नो अडानदेखि बाहिरिनु हो। र यसैले गर्दा हामी एसडिएफ पार्टी सदा सदैव सिक्किमे जनताको हित र सिक्किमेको जितमा राजनीति गर्ने पार्टीले आज यो खालको रिजर्भेसनलाई एक्सेप्ट गरेर चुनावमा भाग लिनु भनेको चाहिँ बङ्गाइरहेको कानुनलाई हामीले शिरउपर राखेर भोलि बर्बाद हुने सिक्किमलाई स्वीकार्नु हो भन्दै, र अब यहाँ अलिकति वर्तमान सरकार केही कुरामा धेरै अत्तालिएका जस्तो हामीले देख्दैछौँ। उहाँहरूले कुनै कुरालाई जनता समक्ष स्पष्ट नगरिकन, कुनै विषयलाई जनता समक्ष राम्रोसँगले नबुझाइकन यी कतिवटा कुराहरू उहाँहरूले एकदमै हेलचेक्रा प्रकारले नै यो कामहरू गरिरहेको प्रमाणहरू हामीले पाएको छौँ। र म यहाँ तपाईँहरूलाई विशेष गरी के भन्न चाहन्छु भने आज सोरेङ डिस्ट्रिक्ट र पाक्योङ डिस्ट्रिक्टलाई लिएर हामीले हेर्दाखेरि यी दुई डिस्ट्रिक्टहरू सिक्किम राज्यमा 2021मा है डिस्ट्रिक्ट घोषित गरियो र डिस्ट्रिक्ट घोषित गरिसकेपछि अब यहाँनिर चुनाव
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
प्रक्रिया यहाँ सुरु हुँदैछ र यो तपाईँको चुनाव हुन गइरहेको छ। र यहाँ अलिकति बुझ्नुपर्ने कुराहरू र सरकारले बुझाउनु पर्ने कुराहरू यहाँ के हामीले अलिकति यहाँ देख्यौँ भन्दाखेरि जब अहिले तपाईँको यो दुईटा डिस्ट्रिक्ट जुन डिस्ट्रिक्ट बनियो, यो दुईटा डिस्ट्रिक्ट नै आज दह्रो भएको छैन। आज तपाईँहरू प्रेस मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरू पाक्योङ डिस्ट्रिक्ट जानुहुँदै होला, त्यहाँ कतिवटा तपाईँको भवन निर्माण कामहरू आजसम्म बनिएको छैन। सोरेङ पनि तपाईँहरूले भ्रमण गर्नुभएको होला। जब डिस्ट्रिक्टै तपाईँको अहिले दह्रो बनाउन सकेको छैन भने र त्यहाँ अलरेडी त्यहाँ तपाईँको जिल्ला पञ्चायत पञ्चायतहरू हुँदा हुँदै आज के त्यस्तो आपत्ति पर्यो र आज त्यो दुईटा डिस्ट्रिक्टमा पनि नगर पञ्चायतको चुनाव गर्नुपर्ने? र सिक्किम जब राज्य भयो र सिक्किम राज्य भएपछि यता तपाईँले अलिकति याद गर्नुहोस् र हाम्रै सरकारमा पनि तपाईँको म्युनिसिपल इलेक्सनहरू सुरु भएको हाम्रै सरकारबाट सुरु भयो है। तर त्यो समय हेर्नुहोस्, 35 वर्षको बादमा जब डिस्ट्रिक्टहरू सक्षम भए, हरेक कुरा चारवटा डिस्ट्रिक्ट तपाईँको है, गान्तोक डिस्ट्रिक्ट तपाईँको, मगन डिस्ट्रिक्ट तपाईँको, नाम्ची डिस्ट्रिक्ट, गेजिङ डिस्ट्रिक्ट, सबै त्यो डिस्ट्रिक्टमा हुनुपर्ने फेसिलिटीहरू सबै कुरा सक्षम भए। सक्षम हुँदै हुँदै अलिकति पपुलेसन त्यो माग अनुसारको प्रकारले नै हाम्रो पार्टीले काम गरेको थियो। तर आज एउटा डिस्ट्रिक्ट बन्ने र त्यो डिस्ट्रिक्टै सक्षम भएको छैन भने त्यहाँ के यस्तो आपत्ति थियो कि त्यहाँ यो चुनाव गर्नै पर्ने? एउटा कुरा हामीले यहाँ हेर्दा आएको कुरा है। र स्वर्गीय भण्डारी साहबदेखि नै हामीले हेऱ्यौँ भने जब 1975मा सिक्किम भारतमा गाभिएपछि चारवटा तपाईँको राज्यलाई पनि एउटा कानुनी व्यवस्था हिसाबले यी राज्यहरूमा काम गर्दै राज्य अलिकति बढ्दै बढ्दै राज्यहरू सक्षम हुँदै गए। भनेपछि आज के र आज पाक्योङ तपाईँको जिल्ला र सोरेङ जिल्ला जति पनि पहिला चार जिल्ला थिए त्यो जिल्ला जतिको सक्षम जिल्ला भएको छ कि छैन? सक्षम जिल्ला भएको छ कि छैन? त्यो जिल्लामा हुनुपर्ने सबै सुविधाहरू ती जिल्लामा छ कि छैन है? र अब यहाँ अर्को कुरा तपाईँलाई म राख्न चाहन्छु। 35 वर्षको अन्तर्कालमा म्युनिसिपल इलेक्सनहरू लडिए जब चार जिल्ला सक्षम भएको थिए। र अर्को कुरा, उहाँहरूले अब चुनाव लड्ने प्रक्रिया सुरु गरे 2026को भनेपछि। अब अर्को कुरा यहाँ छ, जब त्यो दुई जिल्लामा अहिले पनि त्यहाँ वर्तमान पञ्चायत, जिल्ला पञ्चायत, माननीय पञ्चायत, जिल्ला पञ्चायतहरू हुनुहुन्छ भनेपछि कुनै पब्लिक हियरिङहरू भएको जहाँसम्म लाग्छ यो हामी पनि एउटा सिक्किममा एज अ अपोजिसन पार्टी सिक्किमकै लागि हामी राजनीति गरिरहेको छौँ भनेपछि यो सार्वजनिक हुनुपर्ने कुराहरू किन भएन? र अर्को कुरा छ, जब त्यो जिल्ला पञ्चायत हुँदा हुँदै फेरि त्यही माथि तपाईँको नगर पञ्चायत पनि अझै यहाँ थप्दैछ। तर अब यहाँनिर यस्तो हुँदाखेरि चाहिँ ग्राम पञ्चायतले, जिल्ला पञ्चायतले चलाइरहेको तपाईँको फन्डहरू, अहिले भइरहेको कामहरू यो के हुन्छ त? र यसलाई चुनावभन्दा अगाडि नै यो कुराहरूलाई किन छलफल गरिएन, पब्लिक हियरिङ किन गरिएन? र अब यसमा
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
मैले अघि नै तपाईँहरूलाई कुरा राखेँ, नयाँ बनिएको दुई राज्य साँच्चै नै राज्यमा हुनुपर्ने उहाँहरू दुई तपाईँको एकदम सरी दुईटा जिल्ला सक्षम छ कि छैन? के ती जिल्लामा आज काम गरिरहेका, म यसलाई मनरेगा, एमजी नरेगा भनेर यहाँनिर तपाईँहरूलाई यही नामले यसको नामकरण भएको छ। अब यसलाई एउटा एकदमै गाउँले स्तरमा हामीले सोच्यौँ भने, आज ठुलो नसोचौँ, फेरि गाउँले स्तरमा सोचौँ भनेपछि ती दुई जिल्लामा मनरेगामा व्यवसाय गरेर आफ्नो घर परिवार चलाउने कति जनसङ्ख्या होला? अब के त नगर पञ्चायत हुँदाखेरि त्यहाँ एमजी नरेगा, मनरेगाको कामहरू इम्प्लिमेन्ट हुन्छ? र यी कुराहरू सबै पहिला छलफल हुनुपर्ने थियो। र यो चाहिँ एकदम ऱ्यान्डमली भएको छ है, एकदम ऱ्यान्डमली भएको छ। यो कुराहरू अब हाम्रो नजरमा छैन।
र यसरी कानुन बगाउनुपर्छ भन्दैमा दिउँसै रात पार्ने प्रकारले काम गर्नु अलिकति हुँदैन जस्तो मलाई लाग्छ है। र अर्को कुरा, यहाँनिर तपाईँको एमसिसी डिक्लेयर भइसकेर पनि mayor, deputy mayor, chairman, vice चेयरम्यानहरू आजै सरकारी गाडीमा हिँडिरहेको, यो कानुनको उल्लङ्घन गरेको कुराहरू है। हामीलाई जहाँसम्म लाग्छ युएलबी बडी डिजोल्भ भएको छैन, हामीलाई जहाँसम्म लाग्छ यो कुन प्रक्रियाले चुनाव गरिँदैछ। र यस्तै प्रकारले नयाँ ती दुई जिल्लाहरूमा भइरहेको स्याङ्सन भएको कामहरू के हुन्छ त? र आज सिक्किम सरकारमा यति बेसी धनराशि छ र यी सबै कुराहरू गरिरहेको छ। र अर्को कुरा तपाईँहरू समक्ष म राख्न चाहन्छु, सिक्किम सरकारले सिक्किमको जनतालाई र सिक्किमको कानुनलाई धेरै अन्ध्यारोमा राखेको जस्तो हामीलाई लाग्दैछ। चुनाव गर्नुपर्छ, एकदमै सही कुरा हो, यो चुनाव हुनुपर्ने कुराहरू हो। तर आज एसडिएफ पार्टीले जुन प्रकारले यी कुराहरू असन्तुष्टि भएको कुराहरू र यो सिक्किमेलाई नै एउटा घातक कुराहरूलाई लिएर हामीले इलेक्सन कमिसनमा, सिक्किम इलेक्सन कमिसनमा हामीले पुर्याइसकेका छौँ र उहाँहरूले पनि यसको हामीलाई चाँडै जवाब दिएको भए सायद हाम्रो पनि यस विषयलाई लिएर अरू अर्को कुनै हाम्रो निचोड निक्लिन्थ्यो होला। तर अभाग्यवश हामीले यसको चाँडै जवाब पाउन सकेनौँ र हामी पर्खिन्छौँ। हामीलाई जतिसक्दो उहाँहरूले यसको एसडिएफ पार्टीलाई होइन, सिक्किमको माटोलाई माया गर्ने सिक्किमेलाई चित्त बुझ्ने र कानुन प्रक्रियामा हामीले एक्सेप्ट गर्नु सक्ने उहाँहरूले निर्णय हामीलाई दिन्छ होला, एसडिएफ पार्टीलाई दिन्छ होला र सिक्किमेलाई दिन्छ होला भन्ने हामी आशामा बसेका छौँ। र फेरि पनि मेरो अन्तिम कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु। 35 वर्ष 4 जिल्लालाई सक्षम बनाउनु सरकारहरूले धेरै भागदौड गरेर काम गरे भनेपछि जहाँसम्म लाग्छ यो दुई जिल्लालाई पनि हामीले पहिला सक्षम जिल्ला बनाउनु पर्ने थियो। र के त आज ती दुई जिल्लाका पञ्चायत, जिल्ला पञ्चायत असक्षम थिए त? यो धेरैवटा कुराहरू उठिरहेको छ है। र आज यो प्रेस मिडियाको मार्फतबाट राखेको कुराहरूको कानुनलाई नबङ्गाइकन सिधा प्रकारले हामी एसडिएफ पार्टीलाई र सम्पूर्ण सिक्किमे जनतालाई पनि सरकारले या इलेक्सन कमिसनले जवाब दिन्छ होला भन्ने आशा राख्दै मेरो यो छोटो सुझाव, मेरो विचार र पार्टीको अडानलाई म यहीँ राख्न चाहन्छु। धन्यवाद।
अब यसपछि कृष्ण कँडेल सरलाई म I want pass.
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
सम्पूर्ण मिडिया जगतका अति प्रिय मित्रहरू, तपाईहरूलाई स्वागत हामीले अघिबाटै जनाइसकेका छौँ र छोटो समयमा तपाईहरूले हाम्रो यो प्रेस वार्तामा आएर हाम्रा कुराहरूलाई ध्यानपूर्वक सुनिदिएर जनतासम्म सम्प्रेषण गरिदिने कष्ट गर्नुभएकोमा तपाईहरूसँग आभारी रहन्छौँ र हाम्रो पार्टी आभार व्यक्त गर्दछ। र विशेष गरी मूल रूपमा कुराहरू हाम्रा दुईजना मित्रहरूले राखिसक्नु भएको छ र अब म मूल मुद्दातिर आउँदैछु। मूल मुद्दा के हो भने हामीले जब इलेक्सन कमिसनले रिजर्भेसनको लिस्ट जारी गरेको थियो र 6 दिन पनि नपुगिकन इलेक्सन डिक्लेयर भयो। 2 दिन त छुट्टी थियो, 4 दिन मात्रै टाइम थियो। त्यसलाई राम्रो होमवर्क गर्नसम्म राजनीतिक पार्टीहरूले पाएनन्। त्यसको छानबिन गर्ने मौकासम्म राजनीतिक पार्टीहरूले पाउन सकेनन्। अनि यति चाँडै, यति हडबडमा जुन किसिमले एसकेएम सरकारले युएलबी चुनाव गराउने हतारो देखायो, यसबाट स्पष्ट हुन्छ यो सरकार जनताका आकांक्षा र जनताका इच्छाहरूसँग सरोकार राख्दैन। र प्रजातन्त्रमा सबैभन्दा ठुलो कुरा के हो भने प्रत्येक जनताहरूले सहभागी हुने अवसर पाउनु प्रजातन्त्रको सबैभन्दा राम्रो पार्ट हो। र संविधानले पनि सबै मान्छेहरूले राजनीतिमा भागीदारिता पाओस् भनेर आरक्षण प्रणालीलाई चुस्त दुरुस्त कानुनी रूप दिएको छ। तर यो सरकारले कानुन, विधि विधान र यहाँको जुन हाम्रो सिक्किममा चलेका कानुनहरू र केन्द्रीय कानुनहरू अनि संविधानले प्रदत्त गरेका अधिकारहरूलाई पनि ताकमा राखेर मनमाने ढङ्गले 32मा 32 वटा सिटको सरकार छ भन्ने जुन बलबुझाइपूर्ण तरिकाले सिक्किमे जनताको अभिमतलाई र उनीहरूको भागीदारिता हुने अवसरलाई वञ्चित गराएर जुन किसिमले आरक्षण प्रणाली ल्याएर चुनाव गराउने काम गरेको छ, यो अत्यन्त अप्रजातान्त्रिक, असंवैधानिक, गैर कानुनी र देशको कानुनलाई नै ताकमा राखेर गरिएको निर्णय भएको हुँदा एसडिएफ पार्टी, एसकेएम सरकार र ले जुन नीति अनुसार चुनाव गराउन खोज्दैछ, यसको घोर भर्त्सना र निन्दा हामी प्रकट गर्न चाहन्छौँ। हामीले एकैपल्ट तपाईँहरूलाई प्रेस कन्फरेन्स डाकेर हामीले विरोध गरेनौँ। हामीले फर्स्टमा हाम्रो असन्तुष्टिहरू जनाएर हामीले प्रेस विज्ञप्ति जारी गर्यौँ। तर त्यो प्रेस विज्ञप्तिमाथि न त सिक्किम चुनाव आयोगले, राज्य चुनाव आयोगले हामीलाई कुनै प्रतिक्रिया जनायो, न त राज्य सरकारबाटै हाम्रो पार्टीसँग ती विषयमा छलफल गर्ने र हाम्रा असन्तुष्टिहरूलाई सम्बोधन गर्ने कामै गर्यो। त्यस पछाडि हामीले फेरि होइन, यो हाम्रो जुन प्रेस विज्ञप्तिमाथि उनीहरूले ध्यानै नदिएपछि हामीले हाम्रो संवैधानिक निकाय राज्य चुनाव आयोगमा शिकायत पत्र लिएर गयौँ। शिकायत पत्र बुझायौँ। बुझाउँदा उहाँहरूले पनि हामीलाई सन्तोषजनक ढङ्गले कुनै जवाब दिनु भएन। हामी फेरि तपाईँहरूलाई बोलाउँछौँ भन्नुभयो। अब चुनाव नजिक छ, हामी अब आज र भोलि पर्सिसम्म होला हाम्रो नोमिनेसन गर्ने दिन, 30 तारिक
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot Finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কি না করতে পারে। কল করুন 1800 313 1212।
सकिन्छ। अब यो हामीलाई अहिलेसम्म हामीले उठाएका सवालहरूको जवाब अहिलेसम्म हामीले पाउन सकेका छैनौँ। न राज्य सरकारबाट पाउन सक्यौँ, न चुनाव आयोगबाट पाउन सक्यौँ। र यसले के देखाउँदैछ भने आज यो सरकारले हामीलाई चुनावमा भाग नलियोस्, एसडिएफ पार्टीले चुनावमा भागीदारिता खडा नगरोस् भनेर हामीलाई चुनावबाट वञ्चित गराउने काम गरेको, हामीले ठुलो षड्यन्त्र भएको हामीले महसुस गरेका छौँ। त्यसो हुँदाखेरि आज जुन किसिमले मनपरी ढङ्गले यहाँनिर आरक्षण प्रणाली लागू गरेको छ, यसले के साबित गर्छ भने प्रत्येक जनताहरूले यो चुनावमा भागीदारिता पाउनबाट वञ्चित बनेका छन्। अब यसमा सबैभन्दा धेरै मारमा परेको धेरै जाति समुदायहरू छन्, जसमा गुरुङहरूलाई एउटै मात्रै यत्रो छवटा जिल्लाको युएलबी इलेक्सनमा गुरुङहरूबाट एकैजना मात्रै प्रतिनिधि छानिएको छ। यता लिम्बू समुदायको एउटा अनरिजर्भमा राखेर दुईटा मात्रै रिजर्भेसनभित्र हालेको छ।
तर त्यही एलटी समुदायको तामाङ समुदाय जम्मै रिजर्भेसनभित्र 8वटा सिट पाउन सफल भएको छ। सबले पाओस्, हामीलाई भन्नु केही छैन, दुखेसो केही छैन, तर जनताको समानुपातिक रिप्रेजेन्टेसन चाहिँ हुनुपर्छ कि पर्दैन? संविधानले प्रत्येक जनतालाई समानुपातिक प्रतिनिधित्व गर्ने अधिकार प्रदान गरेको छ भने त्यो संवैधानिक अधिकार प्रत्येक समुदायले भोग्न पाउनुपर्छ कि पर्दैन? सरकारले हामीलाई जवाब दिनुपर्छ। यदि उहाँहरूले गरेको जुन यो चुनाव रिजर्भेसन सही छ भने आँकडा सहित उहाँहरू जवाब लिएर आओस्, हामी त्यसमा पनि जवाब फर्काउन र उहाँहरूसँग वार्ता गर्न तयार छौँ। तर हिजो हामीले विधानसभामा मुख्यमन्त्रीले 2022 को सेन्सस अनुसार हामीले यो रिजर्भेसन गरेको हो, यो रिजर्भेसन त सही छ भनेर सदन जस्तो मन्दिरमा, प्रजातन्त्रको मन्दिर, राज्यको सदन, राजनीतिको मन्दिर हो सदन भनेको, त्यो सदनमा झुटो कुरा गर्नु कतिसम्मको निर्लज्जपन हो। सदनमा गएर झुटो कुरा कसरी बोल्न सकेको? जबकि 2022 मा सेन्सस भएको रेकर्ड तपाईहरुकोमा छ भने भन्नुहोस्। तपाईहरु पत्रकार महोदयहरू यहीँ हुनुहुन्थ्यो, 2022 मा सेन्सस भएको कुरा तपाईहरुले थाहा पाउनु भएको छ भने तपाईहरुले पनि हामीलाई जवाब दिन सक्नुहुन्छ। किनभने 2011 मा आधिकारिक सेन्ससको कुरा गर्दैछु म। कुनै पनि मान्छेले सेन्सस गराउन सक्छ, त्यो आधिकारिक हुँदैन। आधिकारिक सेन्सस गराएको 2011 मा आधिकारिक सेन्सस थियो। त्यसपछि 2021 मा हुनुपर्ने थियो, तर कोभिडले 2021 मा सेन्सस हुन पाएन। अब यो अगस्त 2026 देखि फेरि 26 र 27 सम्ममा सेन्सस सकिँदैछ। भनेपछि मुख्यमन्त्रीज्यूले कुन सेन्ससको कुरा गरिरहनु भएको छ? कुन सेन्सस हो तपाईँको? कहाँ सार्वजनिक भयो त्यो सेन्सस? कुन कुन राजनीतिक पार्टीलाई तपाईँहरूले गरेको सेन्ससको बारेमा सार्वजनिक घोषणा गर्नुभयो? कहाँ कहाँ देखाउनु भयो तपाईँहरूले गरेको सेन्सस? कुन ठाउँमा, कुन कुन पत्रकार पत्रिकाहरूमा तपाईँहरूले एडभर्टाइजमेन्ट गर्नुभयो? कुन जाति कति छ, कुन जनसङ्ख्या कति छ भनेर तपाईँहरूले कहाँ एडभर्टाइजमेन्ट गर्नुभयो? आज जब यो आरक्षणको नीतिमाथि जब प्रश्न खडा भएपछि तपाईँले सदन जस्तो ठाउँमा गएर झुटो कुरा बोलेर हुन्छ? यो कानुन बङ्ग्याएको मात्रै होइन, यो कानुनलाई भाँचेको, कानुनलाई तोडेको, कानुनलाई लथालिङ्ग बनाएको। त्यसकारणले यो भारतीय संविधान माथिको अतिक्रमण हो। भारतले भारतीय
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा। वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
संविधानले दिएका, जनतालाई दिएको अधिकारमाथिको अतिक्रमण हो, कुठाराघात हो। त्यस कारणले गर्दा जुन किसिमले आज एसकेएम पार्टीको सरकारले जुन किसिमले बलमिचाइपूर्ण तरिकाले काम गर्दैछ, यो घोर अप्रजातान्त्रिक क्रियाकलाप हो। किनभने प्रजातन्त्रमा हरेक राजनीतिक पार्टीहरूले आफ्नो अभिमत राख्ने, आफ्नो सजेसनहरू राख्ने, आफ्नो सिकायतहरू दायर गर्ने, दर्ज गर्ने यो प्रजातान्त्रिक अधिकार हो, यो प्रजातान्त्रिक कार्यशैली हो। उत्तर कोरियामा किम जोङको शासनमा हुँदैन। यदि सिक्किममा पनि किम जोङको शासन चल्दैछ भने भन्नु पर्यो। होइन भने हामी प्रजातन्त्रभित्र छौँ भने प्रजातान्त्रिक माहौल प्रत्येक राजनीतिक पार्टीले पाउनुपर्छ, प्रत्येक राजनीतिक राज्यका जनताले प्रजातान्त्रिक माहौल पाउनुपर्छ। आज यो प्रजातान्त्रिक माहौल नभइरहेको अवस्थामा पञ्चायत यो के अरे अर्बन एरियाको चुनाव गराउनुको औचित्य के हो? जब जनता सहभागी हुन पाउँदैनन्, आफ्नो हकको प्रयोग गर्न पाउँदैनन्, आफूलाई दिएको संविधानले दिएको अधिकारै प्रयोग गर्न पाउँदैनन् भने यो चुनावको औचित्य के रहन्छ? बरु सिधै भन्नु नि, सबै मैले जितेको हो, मेरो पञ्चायतहरू भयो घोषणा गर्नु। यो पञ्चायत यत्रो राज्यको धन खर्च गरेर दुनियाँभर नाटक गरिरहने जरुरत छैन।
हामीले यो मान्छेलाई हामीले चुन्यौँ, काउन्सिलर बनायो, यो मान्छेलाई यस्तो बनायो भनेर सिधा भन्दा भयो। किनभने प्रजातन्त्र छैन यहाँ, कानुन व्यवस्था छैन, संविधानलाई मान्नु परेको छैन, जसो गर्दा हुँदो रहेछ। भनेपछि यस्तो स्थितिमा एसडिएफ पार्टी जस्तो जिम्मेवार पार्टीले यो गैर कानुनी र असंवैधानिक कार्यको पक्षमा गएर चुनावमा लड्ने प्रश्न आउँछ। हामी कसरी यस्तो गैर असंवैधानिक, यो असंवैधानिक क्रियाकलापमा भागीदारी हुनु? हामी कसरी यस्तो हामीले देखिरहेको छौँ, हाम्रो संविधानको धाराहरू मिचिएको छ, जनताले पाउने अधिकारहरूबाट जनता वञ्चित भइरहेका छन् र यस्तो अवस्थामा चुनावमा गएर भाग लिनु भनेको यो गैर कानुनी कामलाई सहयोग गर्नु हो। त्यस कारणले गर्दा म भन्दैछु, उहाँले नै भनेको अनुसारले पनि, उहाँले जुन भन्नुभयो हिजो सदनमा उहाँले 2022कै सेन्ससको कुरा गर्नुभयो भने त्यो सेन्ससमा पनि समानुपातिक रिप्रेजेन्टेसन छैन। म ठोकेर भन्न सक्छु, किनभने उहाँले भन्नुहुँदैछ कि 2022को सेन्ससमा यो आधिकारिक सेन्सस होइन है, यो एसकेएम पार्टीको सेन्सस हो, यो जनताको सेन्सस होइन, यो कुनै सरकारको सेन्सस पनि होइन, यो खालि उनीहरूको पार्टीको राजनैतिक फाइदा लिनका लागि गरेको अघोषित सेन्सस हो। त्यसकारण यो सेन्ससलाई पनि उहाँले सदनमा भनेको हुँदा अझै म उहाँले भनेको घोषणामा पनि समानुपातिक न्याय छैन। किन छैन भन्दाखेरि उहाँले भन्नुहुँदै थियो 2022को सेन्ससमा चाहिँ एसटी 28%, ओबिसी 20%, OBC central 17%, schedule caste 6.88% अनि अनरिजर्भ 27% भनेर उहाँले भन्नुहुँदै थियो। त्यसो हो भने अब अहिलेको रिजर्भेसनमा के छ भनेदेखि एसटीलाई कति दियो? 25 सिट दिएको छ, 39.7%। ल भन्नुहोस्, अब 28% जनसङ्ख्या भएकोले 39.7% कसरी रिजर्भेसन पायो? कसरी चाहिँ समानुपातिक भयो? त्यस्तै ओबिसी स्टेट 11
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
सिट दिएको छ त उनीहरूको थियो 20% भने यहाँ उनीहरूको अब यो 11 सिटमा हुन्छ 17.5%, 2.5% कहाँ गयो? त्यस्तै ओबिसी सेन्ट्रल 8 सिट दिएको छ 12.7%, उहाँले भन्नुहुँदैछ 17% ओबिसी सेन्ट्रल उहाँको सेन्ससमा 17, त्यहाँ पनि त समानुपातिक प्रतिनिधित्व छैन, 12.7% मात्रै दिएको छ। अनि सेड्युल कास्ट 6 सिट जस्तो 9.5% हुन्छ त्यो, तर उहाँले भन्नुहुँदैछ 6.88%, यहाँ पनि बढी छ। त्यस्तै अनरिजर्भ 13 सिट 20.6% अहिलेको उसमा, तर अनरिजर्भ 27% थियो। भनेपछि उहाँले भनेकै कुरामा पनि समानुपातिक प्रतिनिधित्व छैन भने सिधै यो अराजकता छ। यो जुन आफ्नो मनमानी ढङ्गले रिजर्भेसन पोलिसी बनाइएको छ, यसलाई कुनै कानुनी आधार र संविधानलाई आधार बनाएर गरिएको रिजर्भेसन सिस्टम नभएको हामीले प्रमाण पाएका छौँ। त्यस कारणले गर्दा एसडिएफ पार्टीले यो युएलबी इलेक्सनलाई जबसम्म हामीलाई सेटिस्फ्याक्टरी र प्रत्येक जनजातिहरू, जनताका समुदायहरूलाई समानुपातिक रिप्रेजेन्टेसन हुने खालको रिजर्भेसन पोलिसी जबसम्म तयार हुँदैन तबसम्म हामी चुनावी प्रक्रियामा भाग लिनेवाला छैनौँ। तर उहाँहरूको एउटा कदमलाई हामी स्वागत गर्छौँ कि उहाँहरूले पार्टीगत आधारमा चुनाव गराउने फैसला गर्नुभयो, धन्यवाद छ। तर तपाईँहरू यति साह्रो मौकावादी हुनुहुँदो रहेछ, यति साह्रो अपर्चुनिस्ट हुनुहुँदो रहेछ। जब अपोजिसनमा हुनुहुन्थ्यो एसडिएफले पार्टी बेस आधारमा चुनाव गराएको थियो, पञ्चायत र नगर निगम नगर पञ्चायतहरूमा चुनाव, त्यतिखेर तपाईँहरूले के भन्नुभयो? तपाईँहरूका प्रशस्तै भिडियोहरू छन्, ती भिडियो हामीसँग छन्, हामी धारावाहिक रूपमा ती भिडियोहरू तपाईँहरूलाई प्रस्तुत गरिदिनेछौँ।
त्यतिखेर के के आफ्ना कुराहरू राख्नुभयो। त्यहाँबाट फर्स्ट सरकारमा पनि तपाईँहरूले आएर हामी त स्वतन्त्र चुनाव गराउने, पार्टी बेस नगर्ने तपाईँहरूले भनेको हो, हामीले भनेको हो होइन। हामी त हाम्रो अडानमा कायम छौँ, हिजो पनि एउटै अडानमा थियौँ, आज पनि त्यही अडानमा छौँ। त्यसकारण अहिले आएर 32मा 32 भएपछि तपाईँहरूलाई पार्टीगत चुनाव गराउनुपर्छ भन्ने किन लाग्यो? के कारणले लाग्यो? तपाईँहरूले चाहिँ एसडिएफ पार्टीकै नीति सही थियो भने तपाईँहरूलाई परिवर्तनको आवश्यकता के थियो? तपाईँहरूलाई कुर्सी चाहिएको, सत्ता चाहिएको? जब एसडिएफ पार्टीकै नीतिमा तपाईँहरू आउनुपर्छ भने, एसडिएफ पार्टीले गरेका कुराहरूलाई तपाईँहरूले मान्नुपर्छ भने तपाईँहरूले त खालि कुर्सीको लडाइँ मात्रै लडेको रहेछ त, जनताको हितको लडाइँ त लडेको होइन भन्ने प्रमाण यहाँ सिद्ध हुँदैछ। किनभने आज जति पनि गरिब आवास योजनाको घरहरू बनिँदैछन् त्यो कसले बनाएको नीति हो? कुन सरकारले बनाएको नीति हो? एसडिएफ सरकारले बनाएको नीति हो। आज प्रत्येक जनताहरूलाई हामीले
सर, याद करोगे जिंदगी में अटैचमेंट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
विभिन्न सहुलियतहरू, ग्रान्टहरू दिने गर्थ्यौँ। तपाईँहरूले ती घर बनाउने हाउस रिपेयरिङहरू जम्मै काटेर आमा योजना भनेर 20,000 वर्षको दिनुहुन्छ। हामीले त त्यस्ता सैकडौँ 20,000 त हामीले धेरैवटा स्किमबाट दिन्थ्यौँ। हाम्रो योजनाहरूलाई काट्नु भएको छ। कतिवटा योजनाहरूलाई, गरिबमुखी योजनाहरूलाई काटेर तपाईँहरूले चाहिँ गरिबहरूलाई ट्याक्स बोकाउनु भएको छ। आज ट्याक्सको भारी बोकेर जनताहरू तडपिनु परेको छ, ड्राइभर दाजुहरू तडपिनु परेको छ। आज नगर निगम तपाईँहरूले किन बनाउनु हुँदैछ 6वटै जिल्लामा भने ट्याक्स उठाउन, करको भारी बोकाउन, जनतालाई करको भारी बोकाएर तपाईँहरू मोज मस्ती गर्न, खालि रमझमको कार्यक्रम गरेर करोडौँ अरबौँ खर्च गर्न, अनि जनतालाई करको भारी बोकाउने, ऋण बोकाउने सिक्किमलाई, अनि बजेटको दुरुपयोग गर्ने, यस्तो अवस्थामा, यस्तो अराजक क्रियाकलापमा चुनावमा भाग लिने, चुनाव भनेको त प्रजातन्त्रको एउटा हाम्रो पर्व हो। हरेक राजनीतिक पार्टीहरूलाई चुनावमा भाग लिन उत्साह हुन्छ, उमङ्ग हुन्छ, भाग लिउँ, हार्नु जित्नु जनताको अभिमतको कुरा हो। तर चुनावमा भाग लिनु प्रत्येक राजनीतिक पार्टीको एउटा उत्सवको एउटा मेला हो, एउटा पर्व हो। तर यो पर्वमा जान पनि आज तपाईँहरूले संवैधानिक निकायहरूलाई पनि एउटा कब्जा बनाएर संविधानलाई ताकमा राखेर आज तपाईँहरूको मोनोपोली गर्ने, किङजोङको जस्तै सरकार चलाउन चाहने, यो प्रजातन्त्रमा चल्दैन, प्रजातन्त्रमा चल्नेवाला छैन। आज बाटोको अवस्था हेर्नुहोस्, जताततै लथालिङ्ग छ। अब जनताले बिस्तारै बिजुलीको बिल तिर्नुपर्ने अवस्था आउँदैछ। आज हेर्नुहोस्, गाउँ हिजोसम्म कम्ती ट्याक्स तिर्दै गरेका जनताले आज ट्याक्सको भारी बोकेर तिर्नै नसक्ने, आज मैला जस्तो फोहोर फ्याँक्ने ठाउँमा पनि जनताले धेरै ट्याक्स, कति गुणा ट्याक्स बेसी तिर्नु पर्दैछ। आज जनता ग्यास नपाएर सडकमा लाम लागेर बसेका छन्। यो सरकारलाई चुनाव गराउन हतारो लागेको छ। त्यो जनताका समस्यालाई समाधान कहिले गर्ने? त्यो ग्यास नपाएर भात पकाउन भोकै सुत्नु पर्ने जनताको पीडा कसले बुझ्ने? त्यसमाथि किन एकै शब्द आज सरकारले बोलेको छैन? यत्रो समस्या खडा भएको छ, जनताहरूले यत्रो समस्या भोग्नु पर्दैछ। हामी ग्यासको व्यवस्था गर्छौँ, सबै जनताहरूलाई ग्यास दिने हामी परिपाटी मिलाउँछौँ भनेर किन यो सरकार बोल्न सकेको छैन? अनि यस्तो जनताले भोगेका पीडाहरू बुझ्न नसक्ने सरकारले चुनाव गराउनुको औचित्य के हो? चुनाव गराउनुको औचित्य के हो? राजनीतिक हुलदङ्गा गर्नु, आफ्नो गठजोड बढी बनाउनु, अनि जनतालाई थिच्नु, जनतालाई करको भारीले थिचेर चाहिँ उनीहरूको अधिकारहरूबाट वञ्चित गराउनु, यो स्थिति भएको हुनाले यो एसकेएम पार्टीको सरकारले जुन गराउँदैछ यो चुनाव, यो असंवैधानिक छ, गैर कानुनी छ। त्यस कारणले गर्दा यस्तो असंवैधानिक संविधानको विपरीत कार्य गरेको हुनाले हामी यो चुनावलाई ठाडो रूपमा बहिष्कार गर्छौँ। किनभने हामी संविधान मान्ने पार्टी हौँ। देशको संविधानलाई शिरमा राखेर हामी हाम्रो पार्टीलाई अगाडि बढाउँछौँ र संविधानलाई कुल्चिएको
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
देखिदेखि संविधान र कानुनलाई मिचेको देखिदेखि हामी यस्तो खालको अराजकतापट्टि गएर हाम्रा निर्दोष जनताहरू जसले भोट लाउन आउँछन्, ती भोट लाउन जनताले आफ्नो अधिकार खोसिएको छ, आफ्नो रिजर्भेसन खोसिएको छ, आफ्नो आरक्षण खोसिएको छ। अनि खोसेको जानी जानी भोट लाउनु पर्ने बाध्यता पर्यो भने त्यो जनताको मनमा कति पीडा होला। मेरो अधिकार गइरहेको छ, अब म भोट लाउन कसरी जानु? मलाई थाहा छ मेरो अधिकार खोसियो, मेरो रिजर्भेसन खोसियो, मलाई संविधानले दिएको अधिकार खोसियो भने म अब त्यो खोसिएको अधिकारमा लु मलाई त ठिक गर्यो भन्दै म चुनावमा भोट लाउन जानु, त्यो जनतामाथि पनि अन्याय हुन्छ। त्यस कारणले जनताको हित र जनताको अधिकारको रक्षाका लागि पनि आज हामीले यो चुनावलाई बहिष्कार गरेका हौँ। उनीहरूले भन्लान्, उनीहरूले चुनावमा प्रतिस्पर्धा गर्ने हिम्मतै छैन, साहसै छैन, ती क्यान्डिडेटै पाएनन्, अनि त्यस कारणले गर्दा चुनावमा भागीदारी बनेनन्, बहाना बनाए। अरे बहाना हो भने भन्नुहोस् न त, हामीले कुन चाहिँ कुरा गलत गर्यौँ? हामीले गरेका कुराहरू गलत छन् भने हाम्रो बहाना हो, तर हामीले संविधान सम्मत कुरा गरेका छौँ भने तपाईँहरूको बल्मिचाइ हो, तपाईँहरूको फट्याइ हो। त्यसकारण त्यो फट्याइमा हामी जान चाहँदैनौँ, त्यो बदमासीमा हामी भागीदारी हुन चाहँदैनौँ। हामी चुनाव सशक्त पाराले चुनावमा जाने हाम्रो तयारी थियो, तर यस्तो स्थिति देखेपछि हामीले अब जनतालाई हामीले अन्यायमा हाल्नु हुँदैन, जनताको अधिकारको पक्षमा हामी दृढतापूर्वक उभिनुपर्छ भन्ने निर्णय गरेको हुनाले आज हामीले यो चुनावलाई बहिष्कार गरेका हौँ। र अब तपाईँहरूलाई मूल रूपमा मैले भन्नुपर्दाखेरि जुन कुराहरू छ तपाईँहरूलाई सबै भने, जस्तो यहाँ जनताको रिप्रेजेन्टेसनको कुरा पनि तपाईँहरूसँग राखेँ, सबै प्रतिशतहरू पनि मैले बताइसकेको छु। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने अब अहिले ओबिसी सेन्ट्रल लिस्ट 8 सिट दिएको छ, 12.7% मात्रै उनीहरूले रिजर्भेसन पाए, जबकि उनीहरू 18 सिट पाउनु पर्थ्यो, 18देखि 18 सिटसम्म पाउनु पर्थ्यो। ओबिसी स्टेट लिस्टले 14 सिट पायो, 22.2% जनसङ्ख्या थियो। यो कहिलेको सेन्सस भन्दाखेरि 2011को सेन्सस अनुसार। त्यस कारणले गर्दा अहिले अब एसटीलाई चाहिँ दिएको छ 42.9% अनि सेड्युल कास्टलाई दिएको छ 9.5%। यो कसरी हुनसक्छ यस्तो? यो जनसङ्ख्याको रेसियो मिल्छ यो? लु मिल्छ भनेदेखि सार्वजनिक गर सरकारले। कसरी चाहिँ कति सेन्सस थियो, कति जनसङ्ख्या छ, कुन जातको कति सङ्ख्या छ, कुन जातको जनसङ्ख्या कति छ, त्यो सब कुरा सार्वजनिक गर्न सक्नुपर्छ यो सरकारले। होइन भने यो चुनाव बन्द गर्नुपर्छ, यो चुनावलाई स्थगित गर्नुपर्छ, यो चुनावलाई स्थगन गरेर टोटल्ली कानुनी सम्मतले चुनाव गराउने आँट गर्नुपर्छ। अनि मात्रै हामी चुनावमा भागीदारी हुने हाम्रो फैसला, हाम्रो पार्टीको फैसला हो। त्यस कारणले गर्दा तपाईँहरूलाई हाम्रो फैसला राख्यौँ। तपाईँहरूका केही प्रश्नहरू छन् भने तपाईँहरूले आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ।
एउटा क्वेसन छ, तपाईँले भन्नुभयो कि 2022को सेन्सस भनेर हिजो फ्लोरमा भनेको छ। Actually it was said it was a survey conducted. तपाईँले त्यही भन्नुभएको होला, सर्वे कन्डक्ट भएको छ अनि त्यो सर्वेको हिसाबले यो सबै गरेको छ भनेर।
अच्छा, तपाईँलाई यो सबै कुरा ठिकै छ, त्यस्तो सर्वे नै हो अरे, तर त्यो सर्वेलाई आधार मान्न सकिन्छ?
हिजो सुनेको लाइभ थियो। हजुर। No, but then without, instead of 18
no no no, मुख्यमन्त्रीले भनेको कुरा हो। मुख्यमन्त्री भनेको सदनको लिडर।
होइन, सपोज कोही होइन, हामी आफै गर्नु, सपोज त्यसै केही गर्दैछ। So if 11, that would be, it will be worse.
त्यस कारणले
So अहिले किन बढ्दै जाँदैछ जनसङ्ख्या? सो त्यसले गर्दा don't you think survey would have been better, but whatever has been done?
तर हाम्रो संविधानले सर्वेलाई मान्दैन।
Okay, that is.
Survey.
Is your old furniture holding your home back?
Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
कसैले पनि गर्न सक्छ, त्यो आधिकारिक हुन सक्दैन।
Okay.
त्यो किनभने आधिकारिक हुनका लागि अल पार्टी मिटिङ हुनु पर्यो, Discussion हुनु पर्यो, त्यो सही छ कि छैन त्यसको चाहिँ सुनवाई, जनसुनवाई हुनु पर्यो।
Okay.
अब फ्लोरमा एकैचोटि हामीले सर्वे गर्यौँ र हाम्रो सर्वे नै मान्नुपर्छ भन्ने कुरा यो कानुनी रूपमा सम्मत छैन र यो कुरा नै जुन गैर कानुनी हो, यो बोल्न नहुने कुरा हो, जुन 11 को सेन्ससलाई नै आधार मान्नुपर्छ।
Okay.
तपाईँहरूको यो चुनाव बहिष्कारले कतिको फरक, केही फरक पार्ला? अब सही ढङ्गमा आरक्षण भएन भन्दैमा चुनावमा भाग नलिनु के सही निर्णय, यसले के समाधानको बाटो निकाल्ला?
एउटा कुरा, क्रान्तिका विभिन्न चरणहरू हुन्छन्, आन्दोलन विभिन्न किसिमले गर्न सकिन्छ र फाइदा बेफाइदा होइन, फाइदा र बेफाइदा हेरेर यदि क्रान्ति गरिनु हो भने जनताको कल्याण कसरी हुन्छ, जनताले न्याय कसरी पाउँछन्? के फाइदा र बेफाइदाको लागि मात्रै हामी राजनीति गर्ने त? सत्ता पाउने र नपाउनेमा मात्रै राजनीति सीमित हुन्छ? जनताको कल्याण सर्वोपरि हो र जनताको हित सर्वोपरि हो। हामीले जुन कुरा उठाउँदैछौँ समानुपातिक प्रतिनिधित्वको, यो जनताको संवैधानिक अधिकार हो र यसको पक्षमा हामी दृढतापूर्वक लड्दैछौँ। यसले फाइदा पुर्याओस् नपुर्याओस् त्योसँग हामीलाई सरोकार छैन, तर जनताको अधिकारको पक्षमा हामी छौँ भन्ने कुरा हाम्रो दह्रो प्रमाण हो।
हिजो तपाईँ यो जुन चाहिँ भन्नुभयो नि, यसमा सायद त्यो के अरे चिफ मिनिस्टरले आफ्नो उयोलाई क्या ऊ डिफेन्ड पनि गर्नुभएको छ, जहाँनिर उहाँले भन्नुभएको थियो यो कुरा अलरेडी एउटा बेसलेस प्रोपागेन्डा हो भनेर पनि के के भनेर बिफोर तपाईँले प्रेस कन्फरेन्स गर्नुभन्दा अगाडि सायद यो कुरा उहाँको संज्ञानमा अलरेडी भइसकेको थियो है। सायद तपाईँले सोधेको क्वेसनको आन्सर नै हिजै नदिएको जस्तो लाग्दैन तपाईँलाई कि तपाईँले त्यो आन्सरसँग सेटिस्फाई नभएको?
अब एउटा कुरा नि, तपाईँ एउटा कुरा, मन्दिर हो, प्रजातन्त्रको मन्दिर कहाँ हो? सदन हो। सदनमा बेसलेस कुरा गर्न मिल्छ सदनको नेताले? यो आफै हास्यास्पद भएन? त्यसकारणले सदनको नेता जिम्मेवार हुनुपर्छ। सदनको नेताले जे कुरा भन्छन् जिम्मेवारीपूर्वक बोल्नुपर्छ। आज एउटा कुरा भन्ने, भोलि अर्को कुरा भन्ने, यस्तो कहीँ हुन्छ नेतामा? यस्तो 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 पाराले सिक्किम चल्ला? यस्तो पाराले सिक्किमको भविष्य बन्ला? त्यस कारणले गर्दा हामी जे बोल्दैछौँ जिम्मेवार भएर बोल्दैछौँ, कानुनको आधारमा हामी बोल्दैछौँ। त्यस कारणले गर्दा बेसलेस कुरा हामीले होइन, बेसलेस कुरा चाहिँ सदनका नेताबाट हुँदैछ।
कहिलेसम्मको लागि बोयकट गर्नुभएको? किनभने म्युनिसिपालिटी सकेर फेरि पञ्चायत इलेक्सन पनि आउँदैछ यसमा।
यो यस्तो तपाईँहरूले चुनावलाई बहिष्कार भनेर सोच्नु भएको होला, होइन, हामीले चुनावलाई बहिष्कार गरेको होइन। यो अन्यायपूर्ण प्रतिनिधित्वलाई विरोधको रूपमा हामीले यसलाई चाहिँ बहिष्कार गरेको। हामीले चुनावलाई बहिष्कार किन गर्नु? हामी प्रजातान्त्रिक पार्टी हौँ। प्रजातान्त्रिक पार्टी भएपछि प्रजातन्त्रभित्र पार्टीको चुनाव हुन्छ, पार्टीको चुनाव हुन्छ। कसरी बहिष्कार गर्न सकिन्छ? एउटा पार्टीले पार्टीको चुनाव भयो भन्दैमा मैले बहिष्कार गर्न मिल्छ? मिल्दैन। तर जनतालाई अन्याय हुँदैछ भने विरोधको रूपमा यो चाहिँ जनतामाथि अन्याय हो, यो चुनावले चाहिँ जनतालाई कल्याण होइन, उनीहरूको अधिकारहरू छिन्दैछ, संवैधानिक अधिकारहरू छिन्दैछ, त्यस कारणले गर्दा उनीहरूको अधिकारको ग्यारेन्टी हुनुपर्छ भनेर हाम्रो विरोधको रूपमा यो बहिष्कार हो।
अच्छा, तपाईँहरूको सरकारको टाइममा पार्टीगत चुनाव हुन्थ्यो है, पञ्चायत उयसमा पनि पार्टीले नै पार्टिसिपेट गर्थ्यो, तर एसकेएम सरकार आएपछि फेरि इन्डिपेन्डेन्ट गयो, फेरि योपालि एसकेएमले नै फेरि पार्टीगत रूपमा चुनाव गर्दैछ। यसलाई कसरी हेर्नुहुन्छ, कुन चाहिँ सही हो प्रक्रिया लाग्छ?
हामी त हाम्रो अडान तपाईँलाई अघि भने स्पष्ट छ, हामी पार्टीगत चुनावको स्वागत गर्छौँ। किनभने प्रजातन्त्रमा प्रजातान्त्रिक अभ्यासलाई जनतासम्म, तृणमूल स्तरसम्म पुर्याउनका लागि पार्टीगत चुनाव अनिवार्य हो, अनिवार्य हो। तर पार्टीगत चुनाव गराउँदाखेरि कानुनलाई शिरमा राख्नुपर्छ। देशको कानुनलाई, राज्यमा भएका कानुनहरूलाई, देशको संविधानलाई शिरमा राखेर ती संविधानले, कानुनले।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor.
ऑफिस और आउटडोर फर्नीचर पर 70% तक की छूट।
दिएका अधिकारहरूलाई एकदम निर्बाध रूपमा जनताले प्रयोग गर्न पाउने वातावरण बनिनुपर्छ, त्यसको पक्षमा छौँ हामी।
यस्तो अवस्थामा तपाईँहरूले अब चुनावमा भाग लिएर साँच्चै नै यो आरक्षण व्यवस्था चाहिँ जनताको हितमा थिएन भने त तपाईँहरूले जनताको जनमत जितेर चाहिँ त्यो आरक्षण व्यवस्थालाई गलत साबित गर्न सक्नुभएको थियो नि त।
एउटा कुरा नि, तपाईँले जुन प्रश्न गर्नुहुँदैछ, जनताको जनमत हरेक ठाउँमा जनमत कहिलेकाहीँ सर्वोपरि हुन्छ, कहिलेकाहीँ क्रान्ति सर्वोपरि हुन्छ, कहिलेकाहीँ जनताले पनि गलत गरेका छन्। जब जनताले सही र गलत छुट्याउन सक्ने स्थिति रहेन भने जनताले पनि कहिलेकाहीँ गलत निर्णय लिन्छन्। जस्तो तपाईँहरूले देख्नु भएको छ, विभिन्न देशमा गलत निर्णय गरेर त्यो देशहरू बर्बाद भएको, जनताले गलत निर्णय गरेर बर्बाद भएको। त्यस्तै हामीले हाम्रो काम हो, हामी पार्टीको मान्छेको काम हो, हामी नेतृत्वहरूको काम हो, अगुवाहरूको काम हो जनतालाई सचेत गराउने। र यो कुरा जनताले अब चिन्तन गर्लान्, मनन गर्लान् र भोट कास्ट गर्ने बेलामा उनीहरूले आफ्नो अधिकारको प्रति सचेत भएर सही र गलत छुट्याएर त्यो उनीहरूले आफ्नो विवेकलाई फैसला गर्छन् भन्ने हामीले चाहेका छौँ। हाम्रो चाहना त्यही हो र जनतालाई उनीहरूको अधिकार चिनाइदिने काम हामी गर्दैछौँ र त्यसको यो प्रतीकात्मक एउटा क्रान्ति हो।
यसपटकको चुनावमा जनताले गलत निर्णय गर्छन् भन्ने सम्भावना भएरै तपाईँहरूले चुनाव बहिष्कार गर्नुभएको जस्तो भयो।
तपाईँले एकोहोरो चुनाव बहिष्कारमाथि प्रश्न गरिरहनु भएको छ। मैले बार बार भनिसकेँ कि हामीले जनतामाथि अन्याय हुँदा हामीले बहिष्कार गऱ्यौँ भनिरहेका छौँ। तपाईँ सोध्नु हुँदैछ कि त चुनावबाट भाग्दैछस्। अब यो त एउटा तपाईँको एउटा रुलिङ एउटा एसकेएम पार्टीको मान्छेले गरेको क्वेसन जस्तो भयो। तपाईँ पत्रकार जस्तो भएर मलाई प्रश्न गरिदिनुहोस्।
त भनेको नि, त्यो त तपाईँले भन्नु मिलेन नि, उसले त डाइरेक्ट क्वेसन सोधेछ नि
म एउटा कुरा भन्न
होइन, मैले
तपाईँले कसैले त पार्टीको एउटा राजनीतिक भन्नु पाउनु हुँदैन sir, धेरै तपाईँले
चाहन्छु कि जुन चाहिँ उहाँले सोध्नुभयो त्यो क्वेसन is very relevant होइन, तर मलाई यो लाग्छ कि तपाईँहरू मिडिया वर्गको चौथो स्तम्भ हुनुहुन्छ, जुन चाहिँ हाम्रो सोसाइटी बनाउनु।
होइन,
यो क्वेसन चाहिँ तपाईँले कहिले एसकेएम पार्टीलाई सोध्नुभयो कि किन यस्तो अनइक्वली यो रिजर्भेसन सिटमा चाहिँ अनइक्वली डिस्ट्रिब्युसन भएको छ भनेर? तपाईँहरू बायस हुनु हुँदैन, एक पक्षको हुनु हुँदैन।
होइन,
जुन चाहिँ तपाईँले त भन्नुभयो ठिक त, उहाँले जुन चाहिँ तपाईँले जब
उसको क्वेसन बायस छैन
बायस हो भने हामी आउनै थिएन।
क्वेसनमा गर्नुभयो त्यो हामी चाहन्छौँ कि यो चाहिँ एकदम अनबायस भएर चाहिँ क्वेसन गरौँ भनेर।
जेन्युन क्वेसन तपाईँले आन्सर दिँदै गर्नु क्या रिसाएर
उहाँले होइन, उहाँले रिसाउनु भएको होइन, बनाउनु भएको
होइन, नो नो, एक मिनट, एक मिनट, सरी, एकछिन एकछिन, म सरी भन्दैछु।
तपाईँलाई प्लेटफर्मै प्लिज
मैले रिसाएर भनेको होइन, तर एउटा नि मैले होइन, एउटा कुरा सुन्नुहोस् न, तर एउटै क्वेसन रिपिट रिपिट रिपिट।
रिसाएको त हो नि,
मैले जब एन्सर दिइसकेँ, मैले जब कुरा भनिसकेँ कि हामीले चाहिँ जनताको हितको लागि, जनताको के अरे प्रतिनिधित्व समान होस्, उनीहरूले चाहिँ रिप्रेजेन्टेसन चाहिँ बराबर इक्वली उनीहरूको अधिकार अनुसार पाओस्, त्यस्तो नपाएको हुनाले हामीले चाहिँ यसलाई बहिष्कार गरेको हौँ भनेर बार बार भनिसकेपछि त्यही क्वेसन बार बार आउँदा अब अलिक इरिटेट त हुन्छ नि त, त्यस्तै भएको हो।
होइन, अब तपाईँहरूले
तपाईँले बायस भन्नु नि, त्यो त गलत हो नि।
होइन, उहाँले जुन चाहिँ क्वेसन सोध्छु त्यसको एन्सर दिँदैछु, तपाईँको एन्सर बादमा दिउँला। तर उहाँले जुन चाहिँ रेलेभेन्ट क्वेसन सोध्नुभयो कि किन भन्ने कुरामा चाहिँ म पनि यो मेरो पनि आधिकारिक रूपमा मैले प्रश्न गर्न पाउँछु होइन।
पत्रकारको कामै हो। अरे पत्रकारले त
र म तपाईँलाई भन्न चाहन्छु कि यो प्रश्न चाहिँ तपाईँले एसकेएमलाई पनि सोध्नुभयो कि यस्तो अनइक्वली तपाईँले डिस्ट्रिब्युट गर्नुभयो भनेर।
हामी सोध्छौँ अहिले त तपाईँहरूलाई सोधिरहेको छ, तपाईँहरूले भन्नुहोस्।
एसकेएमले प्रेसमा पत्रकार सम्मेलन गरेपछि हामीको प्रश्न अवश्य राख्छौँ।
तपाईँहरूको अहिले
मलाई thank you so much, यो जान्नु मलाई राम्रो लाग्यो। र सोध्नुहोस् उहाँहरूलाई किन यस्तो अनइक्वली डिस्ट्रिब्युट भएको भनेर। अन्त र रह्यो कि अनबायस र बायस भन्ने कुरा, त्यो कुरामा मैले तपाईँहरू बायस छ भनेको होइन, तर यो प्रश्न अब तपाईँले गएर उहाँ सोध्नु हुँदैछ भनेर बायसनेस नै यो देख्दैन होइन।
बायस भन्नु तपाईँ गर्दैछ।
सो सेइङ अफ that, तपाईँहरूले जुन चाहिँ प्रश्न राख्नुभयो हामीले त्यसमा पनि प्रश्न गरेको होइन। यो मेरो एउटा इन्डिभिजुअल अधिकारको रूपमा पनि मैले तपाईँलाई यो प्रश्न मात्रै सोधेको कि उहाँहरूलाई पनि सोध्नु जरुरी छ, किनकि यो स्ट्रक्चरल प्लानिङ चाहिँ उहाँहरूकोबाट भएको। आजको दिनमा उहाँहरू पावर पोजिसनमा हुनुहुन्छ र उहाँहरूले यो स्ट्रक्चर बनाउनु भएको। हामी त जुन कुरा चाहिँ एकदम इक्वल भएको छैन, जुन कुरा अनफेयर भएको छ त्यसमा आवाज उठाउने जनताको आवाज भएर आएको हो। जुन चाहिँ जनतालाई चाहिँ हरेस लागेर चाहिँ उहाँहरूले दबाइदिनु भएको छ डरले, त्रासले आजको दिनमा। नभए त्यस्तो भने यस्तो सानो कुरा एसेन्सियल नेसेसिटी छ हाम्रो, जुन चाहिँ बिजुली, पानी, सडक, बिजुली घरि पनि आउँदैन। आज दिनमा, एक दिनमा म रेन्टेड अपार्टमेन्टमा बस्छु, एक दिनमा 10 खेप जान्छ बिजुली। बिहान उठ्दाखेरि मेरो इस्त्री लाउने हुँदैन, आइरन गर्नुको लागि इलेक्ट्रिसिटी हुँदैन, कसरी चाहिँ म हिँड्दैछ? र आज यस्तो सिलिन्डरको क्राइसिस हुँदैछ, जहाँनिर चाहिँ 14.5 केजीको सिलिन्डर चाहिँ काटेर 6 र 7 केजीमा बनाउँदैछु भन्दैछ। त्यस्तो टाइममा चाहिँ उहाँहरूले बिजुली नदिँदाखेरि चाहिँ बिजुली दिनुपर्ने हो, किनकि सिलिन्डर भएन भने हामी इन्डक्सनमा पकाउँछ, गरिब जनताहरूले इन्डक्सन लिएर आउँछ, गरिब जनताले इलेक्ट्रिसिटीमा पानी बोइल गर्छ, सिलिन्डर। यस्तो कुराहरू जस्तै नेसेसिटीमा त उहाँहरू कम परिरहेको छ भने चाहिँ यो यत्रो ठुलो इलेक्सनमा चाहिँ उहाँहरूले मनमर्जी आर्बिट्रेरी डिसिजन लिएर चाहिँ कसरी गर्नु सक्नु भएको? त्यो प्रश्न उहाँहरूलाई सोध्नुहोस् त पहिला।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 Monthly Lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए, सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736111।
Siliguri.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
1 करोड 7 रुपियाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुनें, किस फील्ड में जाएं, कहां एडमिशन लें? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्सन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, क्यान्डिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।